जय मसीह सबैजनालाई। आज हामी यरुबाबेलको मन्दिरलाई हेर्नेछौँ। आजको शीर्षक चाहिँ रहेको छ मन्दिरमा प्रयोग भएको सामग्रीहरू, र पहिलो चाहिँ छ देवदारुको काठ। अनि यो चाहिँ मन्दिरमा प्रयोग भएको एउटा सामग्री थियो। अनि आजको वचन चाहिँ एजरा 3 अध्यायको 7 देखि 8 बाट आउँछ। म जुन तपाईहरुको लागि पाठ गर्नेछु। तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपैयाँ अनि सिदोन र टुरसवासीहरूलाई लेबनानबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारुका काठहरू ल्याउन तेल र खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएका दोस्रो वर्षको दोस्रो महिनामा साल्तिएलका छोरा यरुबाबेल र योसादाका छोरा येशूअले र तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेवीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको रेखदेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोका लेवीहरूलाई तिनीहरूले नियुक्त गरे। यो परमेश्वरको वचन हो। आमेन। अब हामीले देवदारुको काठको सामान्य जानकारीलाई हेर्दाखेरि देवदारु भनेको यो कनिफेरस रुखहरूको प्रजातिमा पर्छ। अनि यसलाई चाहिँ पियान्से भन्ने यसको पारिवारिक नाम छ। यसलाई हामीले नेपालीमा भन्यौँ भने एक प्रकारको यो धुपीको रुख हो। यो चाहिँ पश्चिमी भेगको यो पहाडी हिमाली भागमा चाहिँ यो 1500 देखि 3200 मिटर हाइट बिचमा चाहिँ यो उम्रिने गर्छ। यसलाई चाहिँ अलिकति अग्लो पहाडी इलाका चाहिने हुन्छ है। यो चाहिँ फेरि यो भूमध्य रेखा वरिपरिको भागतिर चाहिँ पाइन्छ। अनि विशेष गरी बाइबलले पनि यो कुरा जोड दिन्छ, लेबनान देशको देवदारू चाहिँ निकै राम्रो हुन्छ भनेर। अनि यो क्षेत्रको उचाइ चाहिँ 1000 देखि 2200 मिटरसम्म हुन्छ। देवदारुको रुख चाहिँ यस्तो प्रकारको रुख हो जुन चाहिँ -25 डिग्री तापक्रमसँग पनि यो बाँच्छ है। यसरी हामीले के बुझ्न सक्छौँ भने देवदारुको रुख चाहिँ यो चिसो अनि सुक्खा भूभागमा यो हुर्किन बढ्न सक्छ र यो बढ्दै जाने क्रममा चाहिँ विशेष गरी सामान्यतया 30 मिटर उचाइसम्म पुग्छ र 40 पनि पुग्छ। अनि यो कुनै कुनै खण्डमा चाहिँ 60 मिटर उचाइसम्म पनि अग्लो भइरहेको हुन्छ। अनि यदि तपाईँको घरको यो उचाइ, यो एक तलाको उचाइ 3 मिटर छ भने तपाईँले यसरी तुलना गर्न सक्नुहुन्छ, यो चाहिँ 10 तलासम्म चाहिँ यसको सामान्यतया सबै रुखको उचाइ हुन्छ। अनि यो बढ्दै जाने क्रममा 12 तलासम्म पनि पुग्छ र कुनै कुनै असामान्य तरिकाले बढ्ने चाहिँ 20 तल्लासम्म अग्लो पनि हुन्छ। यो चाहिँ यसरी निकै अग्लो उच्च उचाइ लिने रुख हो। अनि यो चाहिँ 900 वर्षदेखि 1000 वर्षसम्म बाँच्छ। अनि यसै कारणले गर्दाखेरि यसलाई चाहिँ विभिन्न किसिमको सामग्रीहरू बनाउन चाहिँ निकै उपयुक्त काठ मानिन्छ है। किन सबैले मन पराउँछन् भन्दा यसको चाहिँ यो अलिक कोमल हुन्छ र यसबाट बास्ना पनि राम्रो आउँछ। अनि त्यसपछि अर्को के छ भने यो कोमल भनेको त्यति साह्रो नरम त होइन, बलियो हुन्छ, तर अलिकति काठहरू बनाउन सजिलो है, तर बलियो हुन्छ। अनि यो सिधा पनि हुन्छ। अनि अन्तत यो छिट्टै कुही पनि हाल्दैन है। यो किन छिट्टै कुहिँदैन भने यो उम्रिँदा बढ्दा नै यो विशेष गरी अलि कठिन मौसममा, तापक्रममा, वातावरणमा यो हुर्किएको हुन्छ। त्यही कारणले गर्दा सजिलै कुहिने हुँदैन। अनि मैले अझै तपाईँलाई यहाँ सूचना थपेँ भने यो चाहिँ निर्माण सामग्रीको लागि प्रयोग भयो भने यो रुख चाहिँ 300-400 वर्ष कम्तीमा नै भएको हुनुपर्छ। हामीले अहिले चाहिँ सामान्यतया यो काठलाई, यो रुखलाई धेरै देख्दैनौँ, तर जब बाइबलमा यो चाहिँ यो भवन निर्माणको लागि प्रयोग भएको थियो भन्ने कुरा बताइन्छ भने त्यति बेला यो देवदारुको रुख चाहिँ कम्तीमा पनि 300-400 वर्ष पुरानो रुखलाई चाहिँ प्रयोग भएको हुन्छ। अनि यसरी हेर्दै जाँदाखेरि यो निकै महँगो हुन आउँछ र यो चाहिँ एउटा विलासिताको सामग्री पनि हो।
बाइबलमा यसको प्रयोगलाई हेऱ्यौँ भने पहिलो कुरा चाहिँ यसलाई कुष्ठरोगीको शुद्धिकरणको लागि प्रयोग गरिन्थ्यो भन्ने देखिन्छ। यो लेवी 14 अध्यायको 4-8 हामीले हेरौँ। त्यसको निम्ति दुईवटा जिउँदो शुद्ध पंक्षी, देवदारूको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउनु भनी पुजारीले आज्ञा दिउन्। तब पुजारीले ती पंक्षीहरूमध्ये एउटालाई माटोको भाँडामा भएको ताजा पानीमाथि मार्ने आज्ञा दिउन्। त्यो जिउँदो पंक्षीलाई चाहिँ देवदारूको काठ, सिन्दुरे रङको धागो र हिसप समेत लिई त्यही माटोको भाँडामा भएको ताजा पानीमाथि मारिएको पंक्षीको रगतमा तिनले चोप्वालुन्। सरुवा रोगबाट शुद्ध हुनुपर्ने माथि 7 पल्ट छर्केर तिनले त्यसलाई शुद्ध ठहराउन्। तब तिनले त्यो जिउँदो पंक्षीलाई खुला मैदानमा छोडिदिउन्। त्यो शुद्ध हुनुपर्ने चाहिँले आफ्नो लुगा धोस् र आफ्नो सबै केस खौरेर नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। त्यसपछि त्यो छाउनीभित्र आओस्, तर 7 दिनसम्म आफ्नो पाल बाहिर नै त्यो बस्नुपर्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा शुद्धिकरणको विधि हो। यो चाहिँ शुद्धिकरण शुद्ध बनाउने तरिका होइन, तर जब कोही मान्छेबाट त्यो कुष्ठरोगलाई हटाइन्छ, तब जब कोही मान्छे कुष्ठरोगबाट निको हुन्छ, त्यति बेला चाहिँ उसले आफ्नो शरीरलाई चाहिँ पुजारी कहाँ लगेर देखाउनु पर्ने हुन्छ र पुजारीले चाहिँ यो व्यक्ति चाहिँ शुद्ध भएको छ भनेर देखाउन र यसको घोषणा गर्नको निम्ति चाहिँ यो विधि प्रयोग गर्ने गर्छ। यो लेवी 14 अध्यायको 4-8 पनि यसलाई कसरी चाहिँ सुरु गरेर अन्त्य गर्ने यो विधिलाई अथवा यो तरिका, यो शुद्धिकरणको तरिकालाई कसरी गर्ने भन्ने कुरा यहाँ बताएको देख्न सक्छौँ। अनि हामीले यहाँ देख्न सक्छौँ र भन्न सक्छौँ यहाँ देवदारूलाई चाहिँ प्रयोग भएको छ र यो देवदारूको काठ चाहिँ सजिलै नकुहिने, सजिलै यो ढुसी नलाग्ने भएको कारणले गर्दाखेरि अब यहाँ यो विधिमा देवदारू काठको प्रयोगले के बताउँदैछ भने यो मान्छेको शरीर अब यो कुहिने कुराबाट, यो ढुसीबाट चाहिँ मुक्त भएको छ भन्ने प्रतिनिधित्व गर्छ। यसरी हामीले प्रयोग गरिएको देख्न सक्छौँ। दोस्रो चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भने यो दाउदको घर अथवा सोलोमनको घर, अथवा हामी घर मात्र होइन, यसलाई दरबार भन्नुपर्छ किनभने उनीहरू राजा थिए। दाउदको दरबार अथवा सोलोमनको दरबार निर्माण गर्नलाई चाहिँ यो देवदारूको प्रयोग भएको थियो। अनि यो कुरा हामी दोस्रो सामुएल 7 अध्यायको 2 हेर्न सक्छौँ। तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। यो चाहिँ दाउदको भनाइ हो जब मन्दिरको निर्माण भएको थिएन, तर दाउद चाहिँ दरबारमा बसिरहेका थिए र उनलाई निकै चिन्ता लागिरहेको थियो। उनी चाहिँ एकदम आलिशान ठाउँमा बसेको, तर परमेश्वरको करारको सन्दुक चाहिँ पालमा नै राखिएको छ भन्ने कुरामा उनी निकै चिन्तित भएको अवस्था थियो। र पहिलो राजा 7 अध्यायको 2 पनि यो कुरा बताउँछ। तिनले 100 हात लामो, 50 हात चौडा, 30 हात अग्लो, 4 लहर देवदारूका स्तम्भ भएको, तिनका माथि देवदारूकै 70 भएको लेबनानको वन भनिने महल बनाए। अब यहाँबाट हामीले देख्न सक्छौँ मन्दिर मात्र होइन तर दाउदको घर, दाउदको दरबार, सोलोमनको दरबार निकै आलिशान विलासी किसिमको थियो। अनि हो त्यति बेला चाहिँ इजरायल राज्यको एकदमै चरम असल अवस्थामा थिए उनीहरू र त्यति बेला उनीहरू सबैभन्दा बलियो, धनी अनि इजरायलको इतिहासको सबैभन्दा आशिषित राजाहरू पनि थिए। अनि त्यति बेला उनीहरूले देवदारू काठको प्रयोग पनि गरे। तेस्रोमा हामीले हेऱ्यौँ भने सोलोमनको मन्दिरलाई देख्न सक्छौँ। यो देवदारूको काठलाई सोलोमनको मन्दिरमा प्रयोग भएको थियो। पहिलो राजा 6 अध्यायको 15-16 भन्छ। हामी त्योभन्दा अगाडि 9 पदलाई पढ्नेछौँ। 9 यसरी दलिन र देवदारूका फल्याकहरूबाट त्यसको छाना बनाएर तिनले मन्दिर सिद्ध्याए। अब पहिलो राजा 6 अध्यायको 15 र 16लाई पनि हामी पाठ गरौँ। तिनले मन्दिरको भुइँदेखि दलिनसम्म भित्रपट्टिका भित्ता देवदारूका फलेकहरूले मिलाएर भरिदिए। मन्दिरभित्र पछाडिपट्टि तिनले भुइँदेखि दलिनसम्म देवदारूका फलेकहरू मिलाएर 20 हात लामो भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थान बनाए। यसरी हामीले हेर्दाखेरि पहिलो राजा 6 अध्यायले महापवित्र स्थान र पवित्र स्थानको बारेमा बताउँछ। अब त्यो मन्दिर, त्यो भवन चाहिँ पुरै देवदारुले मोहरिएको थियो। अनि त्यहाँ हामीले देख्छौँ धेरैवटा ठाउँमा देवदारुको काठलाई प्रयोग गरिएको थियो। अब मैले यो कुरा चाहिँ वास्तविक रूपमा भौतिक रूपमै बताउँदैछु। अनि हामीले अघि पनि हेरिसकेका छौँ देवदारुको रुख चाहिँ विशेष ठाउँहरूमा मात्र हुर्किने बढ्ने गर्छ। अनि तपाईँलाई थाहा छ यो भूमध्य रेखा वरिपरि चाहिँ निकै गर्मी र निकै धेरै आर्द्रता हुने ठाउँ हो। अनि लेबनानको यो पहाडी भागमा चाहिँ, यो हिमाली भेगमा चाहिँ जसको उचाइ 1000 मिटरदेखि 2200 मिटरसम्म छ, त्यहाँ चाहिँ यो रुख उम्रने गर्छ। यो अलिकति अनौठो कुरा हो र यसलाई भेट्न पनि जहाँ तहीँ भेटिँदैन। अनि यो त्यही कारणले गर्दा महँगो सामग्री बन्न जान्छ, किनभने यो यसमा चाहिँ भवन अथवा निर्माण सामग्री बन्नको निम्ति यसमा यो असल गुणहरू र चरित्रहरू छ। यसरी हामी बुझ्न सक्छौँ यो देवदारुको रुख चाहिँ घर होस् या दरबार होस् या मन्दिर निर्माणको निम्ति प्रयोग भए हुने गर्थ्यो। र आजको यो मुख्य खण्ड अनुसार हामीले के देख्न सक्छौँ भने परमेश्वरले इजरायलका मानिसहरूलाई त्यति बेला यरोबाबेलको मन्दिर निर्माण गर्न पनि यही देवदारुको काठ प्रयोग गर भन्नुहुन्छ। यसरी हामीले बुझ्न सक्छौँ बाइबलमा देवदारुको रुखहरूलाई विभिन्न प्रयोजनको लागि विभिन्न बेलामा प्रयोग गर्ने गरिन्थ्यो। अब यो देवदारुको रुखको महत्त्व चाहिँ के के हुन् त? हामी यो तेस्रो बुँदामा देवदारुको रुखको महत्त्वहरूलाई हेर्नेछौँ। पहिलो बुँदा चाहिँ यो चाहिँ सबैभन्दा छनौटमा पहिलो आउने रुख पर्थ्यो। यर्मिया 22 अध्यायको 7 यहाँ बताउँछ, म तेरो विरुद्धमा नाश गर्नेहरूलाई पठाउनेछु, प्रत्येकलाई उसको आफ्नो हात हतियार सहित। उनीहरूले तेरा असल देवदारुका सत्तरीहरू टुक्रा टुक्रा पारेर काट्नेछन् र आगोमा फालिदिनेछन्। यसको अर्थ हुन्छ यसमा एउटा सुन्दरता छ। यो चाहिँ सबैभन्दा सुन्दर रुख हो अनि यो सबैभन्दा उत्तम रुख हो अनि यसमा यस किसिमको चरित्रहरूले भरिएको छ। अनि देवदारु चाहिँ सबैभन्दा पहिलो छनौटमा आउने कुरा हो। यो चाहिँ सबैभन्दा उत्तम रुख हो। यसमा त्यो सुन्दरता, सौन्दर्यता छ। दोस्रोमा बाइबलले यसलाई बताउँछ यो सबैभन्दा अग्लो रुख हो। यशैया 2 अध्यायको 13 पदले हामीलाई भन्छ, लेबनानका सारा अग्ला र उच्च देवदारुहरूमाथि, बाशानका सारा फलाटका रुखहरूमाथि। अब यहाँ हामी देख्न सक्छौँ लेबनानको देवदारु चाहिँ निकै नै अग्लो अनि त्यसपछि माथि उठाइएको भन्ने कुरा बुझिन्छ र यो सबैभन्दा अग्लो रुख हो भन्ने कुरा नि बुझिन्छ। आमोस 2 अध्यायको 9 पदले पनि यो भन्छ, मैले तिमीहरूका सामुबाट एमोरीलाई सर्वनाश गरिदिएँ, जसको अग्लाइ देवदारुको र बल चाहिँ फलाटका रुखको जस्तै थियो। मैले त्यसमाथिका फल र त्यसका तलतिरका जरा नष्ट पारिदिएँ। अब तपाईँले विचार गर्नुहोला यो बारेमा हामी यो देवदारुको रुख बारेमा किन अध्ययन गर्दैछौँ है। अब यो देवदारुले चाहिँ यो उच्चताको बारेमा, अब मैले यहाँ महानता भन्ने पनि शब्द प्रयोग गर्न ठिक लाग्छ, अथवा यसको अग्लाइको बारेमा जसले चाहिँ महिमा महानताको बारेमा बुझाउँछ, यसको बारेमा यसले बताइरहेको छ। अनि यदि मैले सोध्छु भने यो सबैभन्दा सुन्दर अथवा सुन्दरता कसभित्र छ, को चाहिँ सबैभन्दा महान छ, को सबैभन्दा उच्च छ, को सबैभन्दा उच्च स्थानमा छ भन्यो भने को हुन्छ त? उहाँ त येशू ख्रीष्ट नै हुनुहुन्छ होइन र? अनि यही देवदारुको रुखले येशू ख्रीष्टलाई आत्मिक रूपमा जनाउँदछ। अनि मेरो अर्थ हुन्छ भौतिक रूपमा यो देवदारु अग्लो रुख हो अनि यसले चाहिँ येशू ख्रीष्टको प्रतिनिधित्व गर्छ, यसको संज्ञा दिन्छ है। देवदारु चाहिँ सबैभन्दा पहिलो छनौट गरिने, उत्तम भनेर पहिलो छनौट गरिने रुख हो। यो सबैभन्दा अग्लो रुख हो र यसले दर्शाउने कुरा, यसले एउटा संज्ञा दिने कुरा चाहिँ येशू ख्रीष्टसँग सम्बन्धित छ है। तेस्रोमा चाहिँ यसको महत्त्व, देवदारुको महत्त्व भनेको यसले प्रशस्त वृद्धि वा एउटा शक्तिशाली वृद्धि महत्त्व राख्दछ। यदि हामीले भजन सङ्ग्रह 92:12 हेऱ्यौँ भने यसले भन्छ, धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन् है। अनि जब यो देवदारूको बोट वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ, यो चाहिँ शक्तिशाली ढङ्गले प्रशस्त मात्रामा बढ्दै जान्छ। अनि यही कुराले हामीलाई सिकाउँछ कि मन्दिरले परमेश्वरको असल भलोपनालाई, परमेश्वरको महानतालाई, उहाँको प्रशस्ततालाई मन्दिरले देखाउनु पर्ने हुन्छ। अनि यो देवदारू चाहिँ परमेश्वरको मन्दिरको निर्माणको लागि प्रयोग भएको कारणले गर्दाखेरि मन्दिरले चाहिँ परमेश्वरको महानता, भलोपना र उहाँको प्रशस्ततालाई प्रकट गर्नुपर्ने हुन्छ। हो, हामीले हेरेका छौँ, यसको भौतिक पक्षलाई हेऱ्यौँ, किनभने यो चाहिँ एउटा निर्माणको लागि असल सामग्री हो भन्ने पनि बुझ्यौँ है। यो महँगो छ, यो चाहिँ एकदमै आलिशान विलासिता को कुरा छ भन्ने पनि हामी बुझेका छौँ। तर यसले हाम्रो लागि आत्मिक रूपमा के अर्थ राख्छ, हामी मन्दिर भएको हिसाबले यो के अर्थ राख्छ भने भौतिक मन्दिर मात्रै होइन, तर हामी आत्मिक मन्दिर भएको कारणले गर्दाखेरि हामीले परमेश्वरको भलोपनालाई, असल कुरालाई, परमेश्वरको सुन्दरतालाई, परमेश्वरको महानतालाई, उहाँले हाम्रो जीवनमा राख्नुभएको प्रशस्ततालाई हामीले दर्शाउनु पर्ने हुन्छ। हामी परमेश्वरको मन्दिर हौँ। पहिलो कोरिन्थी 3 अध्यायको 9 पदमा अथवा 16 पदमा या 6 अध्यायको 19 पदमा हामीले यो देख्न सक्छौँ। यसै कारणले गर्दाखेरि हाम्रो जीवन जियाईको गवाहीले चाहिँ हाम्रो पिताको असलपना, भलोपना, महानता, प्रशस्तताको गवाही दिनुपर्ने हुन्छ। अनि यदि हामी परमेश्वरका मन्दिर हौँ भने हामीले अरू मानिसलाई कुनै किसिमको हानि गर्नु हुँदैन, अरूलाई कुनै किसिमको तितोपना ल्याउनु हुँदैन। तर योभन्दा हामीले के लिएर आउनु पर्ने हुन्छ? असलपना, महानता र प्रशस्तता हाम्रो परमेश्वर पिताको। यसरी अब हामीले चौथोमा चाहिँ यसको छुटकाराको ऐतिहासिक पाठलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा बुझ्नको निम्ति हामीले इजिकियल 17 अध्यायको 22 देखि 23 पदलाई हामीले पढेर बुझ्ने प्रयास गरौँ। इजिकियल 17 अध्यायको 22 देखि 23 पद। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एउटा देवदारूको सबैभन्दा टुप्पोको एउटा सानो मुना चुडाएर लिनेछु र एउटा अग्लो र उच्च पर्वतमा म त्यो रोप्नेछु। इजरायलका पहाडका टाकुराहरूमा म त्यो रोप्नेछु। त्यसका हाँगाहरू हुनेछन् र त्यसले फलहरू फलाउनेछ र त्यो एउटा सुन्दर देवदारूको रुख हुनेछ। सबै किसिमका चराहरूले त्यसमा गुण लाउनेछन् र त्यसको छायामा तिनीहरू बस्नेछन्। हामीले यहाँ अहिले हेर्दै गर्दा यसरी त्यो देवदारूको रुखको सानो मुनाले यो यरुबाबेलको मन्दिरलाई बुझाउँछ है। एउटा सानो मन्दिर, यरुबाबेलको मन्दिरद्वारा परमेश्वरले इजरायललाई यरूशलेममा पुनर्स्थापित गर्दै हुनुहुन्थ्यो, उनीहरूलाई त्यहाँ फिर्ता ल्याउँदै हुनुहुन्थ्यो। यद्यपि यसमा एउटा फेरि ठुलो बृहत बुझाइ पनि छ। अन्तत गएर यसले मसिहाको पनि महत्त्वलाई बुझाउँछ, किनभने परमेश्वरले चाहिँ सबै मानस जातिलाई, सबै देशका मानिसहरूलाई यस्तो ठाउँ तयार पार्नुहुन्छ जहाँ उनीहरू आएर विश्राम लिन सक्नेछन्। हेर्नुहोस् त, यो खण्डमा हामीले हेर्दै गर्दा के देख्छौँ? एउटा सानो मुना चाहिँ त्यो अग्लो देवदारूको रुखबाट लिएको छ, चुडिएको छ, र त्यसलाई लगेर फेरि कतै लगेर रोपिएको छ र त्यो रोपिएर एउटा ठुलो रुख बन्न पुगेको छ र फेरि त्यसमा धेरै किसिमका चराहरूले त्यहाँ गुड लागेका छन् भन्ने कुरा हामी देख्न सक्छौँ। अब यो एउटा सानो मुनाले चाहिँ मसिहाको प्रतिनिधित्व गर्छ। अनि मसिहा को हुनुहुन्छ त? येशू ख्रिस्ट हुनुहुन्छ। यो सानो मुनाले चाहिँ मसिहालाई बुझाउँदछ, जो येशू ख्रिस्ट हुनुहुन्छ। अब हामीले यहाँ हेऱ्यौँ भने एउटा मुना चाहिँ त्यो अग्लो देवदारूको रुखको टुप्पाबाट माथिबाट लिएको थियो भन्ने कुरा देखिन्छ र यहाँ अग्लो शब्दको लागि हिब्रू शब्द चाहिँ अग्लो टुप्पाको लागि हिब्रू शब्द रोम हुन्छ। अनि यो स्क्रिनमा तपाईँले हिब्रूमा लेखेको पनि देख्न सक्नुहुन्छ। अनि यसको अर्थ हुन्छ अग्लो, उच्च, उचालिएको। यसले चाहिँ यो देवदारूको त्यो अग्लोपनालाई देखाएको छ र यसले मसीहको महानताको महत्त्वलाई, जुन येशू ख्रिस्टको ईश्वरीयता हो त्यसलाई बुझाउँछ, जुन हुन्छ परमेश्वर, जो येशू ख्रिस्ट परमेश्वर हुनुहुन्थ्यो अनि येशू ख्रिस्ट परमेश्वरसँग हुनुहुन्थ्यो। अनि यो सानो मुना जुन चाहिँ अब अलिकति कमलो कमजोर हुन्छ नि हैन, अनि यहाँ यसलाई सानो कमलो भनेर व्याख्या गरिएको देख्न सक्छौँ। अनि यो कमलोको लागि हिब्रू शब्द चाहिँ राख हो, जसको अर्थ हुन्छ नरम, कमलो, अथवा यसलाई कमजोर अथवा नम्र पनि भन्न सकिन्छ। यसले चाहिँ मसीहाको कमजोरी अथवा नम्रतालाई देखाउँछ। अनि येशू ख्रिस्टमा चाहिँ त्यो मानवताको रूपमा देखा पर्छ। अनि हामीले त्यहाँ यूहन्ना 1 अध्याय अनुसार हामीलाई थाहा छ र त्यहाँ हामी देख्न सक्छौँ येशू ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्थ्यो र येशू ख्रिस्ट परमेश्वरसँग हुनुहुन्थ्यो, जुन हामी थाहा पाउँछौँ। तर उहाँ यो संसारमा आउनु हुँदाखेरि मानिस जातिको रूपमा आउनुभयो। उहाँ अनन्तीय हुनुहुन्थ्यो, उहाँमा कुनै पनि दायरा, बाधा, बन्देज भन्ने कुरा थिएन। उहाँ शक्तिशाली हुनुहुन्थ्यो, तर पनि उहाँ चाहिँ मानिस रूपमा आउनुभयो, जुन चाहिँ यो समय र परिस्थितिले बाँधिएको छ, त्यो घेराबन्दी गरेको छ र हरेक कुराको एउटा दायराभित्र छ। यसै कारणले गर्दा उहाँ चाहिँ देवदारू जस्तै सबैभन्दा उच्च हुनुहुन्थ्यो। अनि तर त्यो उच्च रुखबाट एउटा कमलो सानो मुना लिएको जस्तै उहाँ नम्र र कोमल अथवा नरम पनि हुनुहुन्थ्यो। यसले यो कुराको महत्त्व बुझाउँछ कि येशू ख्रिस्ट यो संसारमा मानिस रूपमा आउनुभयो, जसको एउटा सीमितता छ, एउटा दायरा छ। र यूहन्ना 1 अध्यायको 14 पदले भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तो थियो। यो खण्डबाट हामीले थाहा पाउँछौँ वचन चाहिँ देहधारी हुनुभयो, परमेश्वरले चाहिँ एउटा देह धारण गर्नुभयो। यसरी नै येशू आउनुभएको थियो। र हामीले यो कुरा व्याख्या गरिएको अघि इजिकियल 17 अध्यायको 22 देखि 23 सम्म पनि देख्न सक्छौँ है। दोस्रो रूपमा हामीले यहाँ के देख्न सक्छौँ भन्ने कुरालाई यशैया 53 अध्यायको 2 पदमा पनि यसले व्याख्या गर्छ। उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। अनि हामीले इजिकियल 17 अध्यायको 22 देखि 23 पदमा हेऱ्यौँ भने पनि त्यहाँ के देख्छौँ भने त्यो सानो मुना चाहिँ लिएर इजरायलको अग्लो र उच्च पर्वतमा रोपिएको थियो भन्ने कुरा देख्छौँ। यशैया 40 अध्यायको 9 पदले के भन्छ? सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अग्लो पर्वतमा जाऊ। यरूशलेमलाई शुभ समाचार सुनाउने हो, जोडसँग तिम्रो स्वर उचाल, स्वर उचाल, नडराऊ, यहूदाका नगरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर यहीँ हुनुहुन्छ। अब यहाँबाट हामी के थाहा पाउँछौँ भने इजरायलको उच्च पर्वत भनेको कि त्यो सियोन पर्वत या त्यो यरूशलेम हो भन्ने कुरा देख्न सक्छौँ। म यहाँ अहिले पाठ गर्दिनँ, तर तपाईँहरूले नोट राख्नुहोस् है। भजन सङ्ग्रह 2 अध्यायको 6 पद र जकरिया 8 अध्यायको 3 पद। भजन सङ्ग्रह 2 अध्यायको 6 पद र जकरिया 8 अध्यायको 3 पद। अनि यो तपाईँहरूले घरमा गएर पढ्नुहोस्। यसले हामीलाई बताउँछ कि येशू ख्रिस्ट आउनुहुन्छ, उहाँ इजरायल राज्यमा आउनुहुन्छ र यरूशलेममा जानुहुनेछ भन्ने कुरा बताउँछ। येशू ख्रिस्ट चाहिँ इजरायल राष्ट्रमा मानिस रूपमा आउनुहुनेछ अनि त्यसपछि उहाँ चाहिँ त्यहाँबाट यरूशलेममा जानुहुनेछ, सम्भवतः यो निस्तार चाडको समयमा भन्ने कुरा त्यहाँ बताइएको देख्न सक्छौँ। तेस्रोमा हामीले हेऱ्यौँ भने यो इजकियल 17 अध्यायको 22 देखि 23 पदले हामीलाई के बताउँछ भने त्यो जुन सानो मुना रोपिएको छ त्यो अग्लो देवदारूको रुखबाट चुडिएर सानो रोपिएको मुना चाहिँ बढेर गएर एउटा सुन्दर बलियो देवदारू बन्नेछ भनेर भनेको छ। अब यो सुन्दर बलियो देवदारूले के कुरा बताउँछ? यो महिमित भएको, यो चाहिँ महिमाले भरिपूर्ण भएको अवस्था अथवा त्यो अवस्थासम्म पुग्छ भन्ने कुरा बताउँछ। अनि यसमा चाहिँ अब त्यो सुन्दरता चाहिँ पुनर्स्थापित भइसकेको छ अनि यो चाहिँ बलियो रूपमा बढेको छ भन्ने कुरा बताउँछ। अनि यसले यही कुरा बताउँछ अथवा महत्त्व राख्छ कि येशू ख्रिस्ट क्रूसीकरणबाट भएर जानु भएपछि उहाँको पुनरुत्थान हुन्छ, उहाँ त्यसपछि स्वर्गमा उचाली लगिनुहुन्छ हैन, अनि त्यसपछि उहाँ परमेश्वरको दाहिने बाहुलीमा बास गर्नुहुन्छ। येशू जो परमेश्वरसँग हुनुहुन्थ्यो उहाँ नै मानिस रूपमा ओर्ली आउनुभयो र यहाँ आएर मानिस रूपमा आएर उहाँ क्रुसमा चढ्नुभयो, मर्नुभयो, गाडिनुभयो र पुनरुत्थान हुनुभयो र पुनरुत्थान भएपछि उहाँ स्वर्गमा उचाली लग्नुभयो र अन्ततः गएर उहाँ परमेश्वरको दाहिने बाहुलीमा बास गर्नुभयो। अनि यो चाहिँ उहाँको पुनर्स्थापनाको कुरा, उहाँ जुन रूपमा हुनुहुन्थ्यो त्यही रूपमा पुग्नु भएको कुरा, अनि जुन अवस्थामा उहाँ हुनुहुन्थ्यो त्यो अवस्थामा पुगेर त्यसको अस्तित्वलाई फेरि धारण गर्नुभएको कुरा चाहिँ यो एउटा मुना चाहिँ अग्लो रुखबाट चोडिने तर फेरि यो लोएर रोपिँदाखेरि एउटा बलियो सुन्दर देवदारूको रूपमा यो बढेर जान्छ भन्ने कुराले बुझाउँदछ। अब म यहाँ पहिलो पत्रुस 3 अध्यायको 22 पदलाई पढ्नेछु। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। अनि यसपछि म फेरि पाठ गर्नेछु फिलिपी 2 अध्यायको 8 र 9 पद। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। अब यसरी यहाँबाट देखिन्छ कि येशू ख्रिस्ट चाहिँ परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ अनि उहाँको यो अवस्था, उहाँको यो एकदम उत्कट अवस्थामा उहाँ पुग्नु भइसकेको छ र पुनर्स्थापित भइसक्नु भएको छ भन्ने देख्न सक्छौँ। चौथोमा हामीले हेऱ्यौँ भने यो इजिकेल 17 अध्यायको 22 देखि 23 पदले भन्छ कि हरेक जातिका चराहरूले त्यहाँ गुण लगाउनेछन्। अब यो हरेक जातिको चराहरू भन्दै गर्दाखेरि यो चराहरूले चाहिँ के कुरालाई बताउँछ? मैले अब चराहरूको भौतिक पक्षलाई हेर्दै छैन र चर्चा गर्ने छैन। मैले चाहिँ यहाँ यसको आत्मिक पक्ष, आत्मिक बुझाइको चाहिँ चर्चा गर्दैछु, जहाँ इजिकियल 17 अध्यायको 22 देखि 23 पदमा भनिएको छ। यहाँ चराको यो भौतिक कुरालाई गरिएको छैन, अथवा यद्यपि हामी यहाँ यसको आत्मिकी बुझाइलाई हेर्दैछौँ, खोज्दैछौँ। हामीले यो चराहरूको आत्मिकी पक्ष बुझ्नको निम्ति यो इजिकियल 31 अध्यायको 6 पदलाई पाठ गर्नुपर्ने हुन्छ। त्यसका हाँगाहरूमा आकाशका सबै पंक्षीहरूले आफ्ना गुण बनाए, त्यसका हाँगाहरूका मुनि वनका सबै पशुहरूले आफ्ना बच्चा बियाए, त्यसका छाया मुनि सबै ठुला ठुला जातिहरू आएर बसे। अब यो खण्डलाई हेर्दै गर्दाखेरि अस्ति नै हाम्रो पास्टर फिलिपले पनि भन्नुभएको थियो, यो खण्डमा आकाशका पंक्षीहरू र यो जातिहरू हामीले हेर्ने हो भने यहाँ तुलना गरिएको देख्न सक्छौँ है। उनीहरूलाई एउटा तुलना मतलब सम्बन्धित गरेको देख्न सक्छौँ। त्यसरी यहाँ भनिएको त्यो सबै चराहरूले यो सबै जातिहरू, सबै देशहरूलाई जनाउँछ र यसको अर्थ हुन्छ सबै देशका मानिसहरू, सबै राष्ट्रहरू, सबै मानिसहरू येशू कहाँ आउनेछ। किनभने त्यो एउटा ठुलो देवदारुको रुखबाट चुडिएको एउटा सानो मुना र जसलाई लगेर रोपियो, त्यो पछि गएर एकदम विशाल सुन्दर फेरि देवदारु बनेको थियो। त्यो सुन्दर विशाल देवदारुले येशू ख्रिस्टलाई बुझाउँदछ। जकरिया 8 अध्यायको 22 पदले बताउँछ, धेरै सामर्थी जातिहरू र मानिसहरू यरूशलेममा सर्वशक्तिमान परमप्रभुको खोजी गर्न र उहाँको निगाह प्राप्त गर्न आउनेछन्। अब बाइबलले हामीलाई बताउँछ कि धेरै राष्ट्रहरू, धेरै मानिसहरू येशू ख्रिस्टमा आउनेछन् है। अनि अझै तपाईँले प्रकाश 11 अध्यायको 15 पदमा हेर्नुभयो भने, अनि सातौं स्वर्गदूतले आफ्नो तुरै फुके र त्यसपछि स्वर्गमा यस्तो भन्ने ठुला ठुला आवाज गुन्जे, संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रिस्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। यसको अर्थ के हो त? यसले यो कुरा बताउँदैछ, जब सातौं तुरैलाई फुकिनेछ यो संसारको राज्यहरू है, यो संसारमा भएका राज्यहरू कुन कुन छन् त? अहिलेको समयमा हामीले भन्न सक्छौँ नेपाल पनि यो संसारको एउटा राज्य हो, सिङ्गापुर होला, जापान, कोरिया होला, अमेरिका होला, इन्डोनेसिया होला, चाइना होला, इन्डिया होला है। यो सबै यस पृथ्वीमा भएका देशहरू, राज्यहरू। अनि यो संसारमा भएका यी देशहरू जब सातौं तुरैलाई फुकिनेछ तब के हुनेछन् त? यो संसारमा भएका देशहरू, राज्यहरू चाहिँ हाम्रो प्रभु येशू ख्रिस्टको राज्यको रूपमा रूपान्तरण हुनेछन्, हाम्रो परमेश्वरको। आमेन। के तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ यो हाम्रो देश नेपाल, अब Bharat, China, India, Korea, Malaysia, अरू सबै देशहरू जे पनि छन्, तुरैको त्यो सातौं तुरै फुकिँदाखेरि यो हाम्रो प्रभु येशू ख्रिस्टको राज्यमा रूपान्तरण हुन्छ, हाम्रो परमेश्वरको राज्यमा परिवर्तन हुन्छ। के यो तपाईँहरू विश्वास गर्नुहुन्छ? यो कुरा बाइबलमै लेखिएको छ, त्यही कारणले गर्दा म विश्वास गर्दछु हाम्रो प्रभु येशू परमेश्वरले यो कुरा अवश्य नै गर्नुहुनेछ। आमेन। जकरिया 8 अध्यायको 22 पदले भन्छ, सबै राष्ट्रहरू, सबै देशहरू, सबै मानिसहरू येशू ख्रिस्ट कहाँ आउनेछन्। अनि प्रकाश 11 अध्यायको 15 पदले भन्छ, ती देश, ती मानिसहरू चाहिँ हाम्रो प्रभु येशू ख्रिस्टको राज्यमा परिवर्तन हुनेछन्, रूपान्तरण हुनेछन्। म प्रार्थना गर्दछु कि त्यस्तो किसिमको यो आश्चर्य कर्म छिटै चाँडै हुन सकोस्, ताकि हामीले परमेश्वरको त्यो आश्चर्यजनक कामलाई देख्न सकौँ र हामी पनि परमेश्वरलाई त्यो प्रशंसा आराधना चढाउन सकौँ, उहाँलाई महिमा गर्न सकौँ, उहाँको त्यो वैभवपूर्ण त्यो आश्चर्य कर्म कामलाई यो पृथ्वीमा हेर्दै साक्षी भएर। हाम्रो शक्तिशाली र सामर्थ्य परमेश्वरले अवश्य नै यो गर्नुहुनेछ र यो काम पुरा गर्नुहुनेछ भन्ने हामी ढुक्क छौँ। ठिक छ? हुन्छ, हामी आजको निष्कर्षलाई हेर्नेछौँ, निष्कर्षतर्फ जानेछौँ। देवदारुले चाहिँ अति उच्चमा भन्ने कुरालाई बुझाउँछ। इजिकियल 17 अध्यायको 22 र 23 पदद्वारा त हामीले थाहा पाइसकेका छौँ, त्यसलाई हेरिसकेका छौँ, यसले के भन्न खोजेको हो भन्ने कुरालाई बुझेका छौँ। येशू नै त्यो देवदारू हुनुहुन्छ र येशू नै त्यो सबैभन्दा उच्च हुनुहुन्छ। अनि हामीले सोध्छौँ होला, विचार गर्छौँ होला, कसरी चाहिँ मैले यो गर्ने त, मैले कसरी येशूलाई मेरो सबैभन्दा उच्च ठाउँमा राख्ने त? पहिलो कुरो हामीले बुझ्नुपर्ने, यो सामान्यतया नै उहाँ आफै सबभन्दा उच्च हुनुहुन्छ, हामीले त्यसको निम्ति केही पनि गर्नु पर्दैन है। उहाँ अति उच्च हुनु भएको कारणले गर्दा दोस्रोमा यदि हामीलाई थाहा छ उहाँ उच्च हुनुहुन्छ भने हामीले उहाँको अगाडि, उहाँको दृष्टिको अगाडि हामीले के गर्नुपर्ने हुन्छ? हामीले आफूले आफैलाई उचाल्नु हुँदैन, हामीले आफूले आफैलाई माथि लाने काम गर्नु हुँदैन।
आफ्नो दृष्टिमा है हामीले आफैलाई नम्र तुल्याउनु पर्ने हुन्छ। अनि हामीले जो उच्च हुनुहुन्छ येशू ख्रीष्टको अगाडि हामीले आफूलाई नम्र पार्नुपर्ने हुन्छ। अनि यो गर्ने ठिक तरिका यही नै हो। तपाईँले राजालाई भेट्न जाने मौका पाउनुभयो भने के गर्नुहुन्छ त? अथवा त्यस्तो मौका पाउनु भएन भने पनि तपाईँले पुरानो फिल्महरू हेर्नुभयो होला, त्यहाँ मान्छेहरूले राजालाई सम्राटलाई भेट्न जाँदा के गर्छ? सबैजनाले घुँडा टेक्छन्। हामीले पनि हाम्रो महान व्यक्ति अगाडि हुँदा आफैलाई होच्याउनु पर्ने हुन्छ। यदि येशू सबभन्दा उच्च हुनुहुन्छ भने हामीले पनि त्यही कुरा गर्नुपर्ने हुन्छ। अनि यदि हामीले उहाँको अगाडि जाँदै गर्दा आफैलाई होच्याएनौँ, नम्र तुल्याएनौँ भने हामीलाई येशू त महा हुनुहुन्छ भन्ने थाहा छ, तर त्यही अनुसार गरेनौँ, हामी आफैलाई चाहिँ माथि उचाल्छौँ, उच्च पार्छौँ, उहाँलाई महिमा दिँदैनौँ भने हामीले जे जानिरहेका छौँ, हामीलाई थाहा छ त भन्छौँ, तर त्यसलाई वास्तविक व्यवहारमा उतार्दैनौँ। म यही कुरा भन्न चाहन्छु। आजको पाठले पनि यही कुरा बताउँदैछ। देवदारूले येशू ख्रीष्टलाई बुझाउँदछ जो उच्चमा हुनुहुन्छ। यसै कारण उहाँको अघि हामीले आफूलाई नम्र तुल्याउनुपर्छ, आफैलाई होच्याउनु पर्ने हुन्छ। अनि इजकियल 17:24 यही लेखिएको छ। इजकियल 17 अध्यायको 22 र 23 पदलाई चाहिँ हामीले पढिसकेका छौँ। अब हामी 24लाई पढ्छौँ। वनका सबै रुखहरूले यो कुरा जान्नेछन् कि अग्लो रुखलाई होचो बनाउने र होचो रुखलाई अग्लो बनाउने, हरियो रुखलाई सुकाइदिने र सुकेको रुखलाई हरियो भरियो बनाउने म परमप्रभु नै हुँ। म परमप्रभुले नै भनेको हुँ र म त्यो गर्ने नै छु। हेर्नुहोस् त यहाँ के भनिएको छ, परमेश्वरले के भन्नुहुन्छ कि परमेश्वरले यदि कुनै पनि रुखले म अग्लो छु भनेर सोध्छ भने त्यसलाई होचो बनाउनेछु, र यदि कुनैले होचो छु भनेर सोध्छ भने त्यसलाई अग्लो बनाउनेछु, कुनै हरियो छ भने म त्यसलाई सुकाइदिनेछु, र यदि त्यहाँ कुनै सुकेको रुख छ भने म त्यसलाई हरियो भरियो बनाउनेछु भनेको छ। यदि तपाईँ नम्र हुनुहुन्छ भने परमेश्वरले हामीलाई उठाउनुहुन्छ। तर यदि हामीले आफैलाई म त उच्च छु, म त उचालिएको छु, म त माथि छु भन्ने सोच्नुहुन्छ भने परमेश्वरले हामीलाई तल लिएर आइदिनुहुन्छ। किन? किन भन्दा त्यो देवदारू चाहिँ सबैभन्दा उच्च रुख हो। त्यहाँ त्योभन्दा अरू कुनै पनि रुख अग्लो अथवा उच्च हुन सक्दैन। त्यो देवदारू येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। यदि हामीले आफैलाई उचाल्यौँ भने परमेश्वरले हामीलाई तल ल्याउनु हुनेछ। तर यदि हामीले आफैलाई नम्र बनायौँ भने उहाँको अघि उहाँले हामीलाई उचाल्नु हुनेछ। अनि बाइबलको एउटा रहस्य पनि यही नै हो, होइन त? बाइबलको यो एउटा रहस्य हो। यदि हामीले आफैलाई होच्यायौँ भने परमेश्वरले हामीलाई उठाउनु हुनेछ, परमेश्वरले हामीलाई विजय बनाउनु हुनेछ, परमेश्वरले हामीलाई राजकुमार पनि बनाउनुहुनेछ, परमेश्वरले उहाँको सन्तान बनाउनु हुनेछ। तर यदि हामीले आफैलाई उचाल्यौँ भने, यदि हामीले आफैलाई माथि सोच्यौँ भने, यदि हामी घमण्डी भयौँ भने परमेश्वरले हामीलाई तल ल्याइदिनु हुनेछ। यसैले यशायाह 2 अध्यायको 12 र 13 पदले भन्छ, सबै अहंकारीहरू र सेखी गर्नेहरू र सबै मै हुँ भन्नेहरूमाथि सर्वशक्तिमान परमप्रभुको यस्तो एक दिन आइपर्नेछ र तिनीहरू विनम्र तुल्याइनेछन्। लेबनानका सारा अग्ला र उच्च देवदारूहरूमाथि, बसानका सारा फलाटका रुखहरूमाथि। यसै कारण मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले त्यो मन्दिरलाई सजाउनको निम्ति, हामीले ठिक ठाउँमा राख्नको निम्ति, उहाँको लागि त्यो वासस्थानको ठिक ठाउँ बनाउनको निम्ति हामीले त्यो देवदारूलाई प्रयोग गर्नुपर्ने हुन्छ। हामीले त्यो देवदारूलाई प्रयोग गरेर मन्दिर निर्माण गर्नुपर्ने हुन्छ। र यो देवदारू भनेको को हुनुहुन्छ भन्दा येशू ख्रीष्ट हुनुहुन्छ। अनि देवदारूले नम्रतालाई पनि जनाउँदछ। यदि हामी साँचो रूपमा एउटा आत्मिकी मन्दिर बन्न चाहन्छौँ भने हामीले अवश्य नै ख्रीष्टलाई हामीभित्र निर्माण गर्नुपर्ने हुन्छ, परमेश्वरको वचनले, परमेश्वरको छुटकाराको वचनले। तर त्यही समयमा हामीले आफैलाई परमेश्वरको वचनको अगाडि नम्र तुल्याउनु पर्ने हुन्छ, येशू ख्रीष्टको अगाडि नम्र पार्नु पर्ने हुन्छ। यदि हामीले येशूलाई उचाल्दै, येशूलाई उच्च पार्दै आफैले एउटा जिउँदो उदाहरण बन्यौँ भने हाम्रो जीवनभरि यसले चाहिँ यही कुरा बताउँछ कि हामीले हाम्रो मन्दिरलाई चाहिँ त्यो देवदारूलाई प्रयोग गरेर सजाएका छौँ। येशू उचालिनु भएको छ र हामी होचिएका छौँ, नम्र भएका छौँ। अनि आज म विश्वास गर्दछु परमेश्वरले हामीलाई यही कुरा सिकाउँदै हुनुहुन्छ। यो मन्दिरको ढाँचा कस्तो हुनुपर्छ, यो मन्दिरको स्वरूप कस्तो हुनुपर्छ जहाँ परमेश्वर बास गर्न चाहनुहुन्छ है। र यसै कारण म प्रार्थना गर्दछु तपाईँहरू सबैजनाको निम्ति कि तपाईँ र म त्यो देवदारूले सजिएको र निर्माण भएको मन्दिर बन्न सकौँ जसमा येशू ख्रीष्ट सबैभन्दा उच्च हुनुहुन्छ, ताकि यो मन्दिर यो परमेश्वर प्रसन्न हुने, बास गर्दाखेरि प्रसन्न हुने ठाउँ आज अनि सदाकालको लागि हुन सकोस्। आमेन। र यदि तपाईँ त्यो परमेश्वरको मन्दिर हुनुहुन्छ भने परमेश्वर तपाईँसँग सधैँ रहिरहनुहुनेछ। चाहे तपाईँ जता जानुहोस्, तपाईँ जुन ठाउँमा जुन अवस्थामा हुनुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँले चिन्ता लिनु पर्दैन, परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। परमेश्वर सदाकालको लागि तपाईँसँग रहिरहनुहुन्छ। म यही कुरा प्रार्थना गर्दछु र यही आशिष आज जतिजनाले यो वचनलाई सुनिरहनु भएको छ, यो वचन सुन्न जोडिनु भएको छ, उहाँहरूमाथि परमेश्वरले दिनुभएको होस् भनी बोल्दछु। आमेन। धन्यवाद। जय मसीह। Good night.